कतिजना क्रिस्चियनहरूलाई देख्दाखेरि नि मान्छेले के भन्छ भन्नुहोस् त? मान्छेले म त हिजो अस्ति भर्खर गफको भनिदिनु पऱ्यो म एउटा बिहाको सिलसिलामा हिजो अस्ति बात हुँदै थियो। यहाँ हाम्रो एउटा केटाको बिहा हुन आँटेको छ अनि केटीको दाजु आयो, उहाँहरूले प्रभुलाई पाउनु भएको छैन। अनि पास्टर उहाँ आउनुभयो, पास्टर मेरै साथी हो। अनि मैले भने भाइ तपाईँको बहिनी क्रिस्चियन हो, मेरो केटाले बिहा गर्नेवाला आएछ, थाहा थियो? थाहा थियो, ओके। त्यसो भए कसो गरौँ त? कुरा सुरु भयो। अनि उहाँले भन्यो दाजु अब के गर्ने, बिहा त हुनु दिन्छु नि, तर हाम्रो दस्तुर अनुसार चाहिँ एक केस बियर एक केस रम लिएर आउनुपर्छ। अनि भने भाइ हौ यो चाहिँ हुँदैन, यही चाहिँ हुँदैन। अनि उहाँले नि दाजु क्रिस्चियन तपाईँले थुप्रो देखेको छु हाम्रो गाउँमा, नाम मात्रै भनेर अम्लामा यसो पनि गरिहाल्यो, त्यो हाम्रो घरको माथिल्लोपट्टिको पनि उसलाई सराबरी चल्छ। कुरा बुझ्नुभयो? हेलो क्रिस्चियन, सराबरी चल्ने टेक्नो छोरा हो नि त, सराबरी चलाइदिइहाल्यो। उसको इज्जत परमेश्वरले उसलाई कहाँ राखेको छ थाहै छैन। ऊ चाहिँ अलग भएको मान्छे थाहा छैन। ऊ त सबैमा त्यो बेलुका पार्टीमा पनि उनीहरू नै अगाडि हुन्छ, मातेर नाच्नेमा भन्दै थियो। अन्त मैले हो भाइ तपाईँले भन्नुभएको सही हो, तर तिनीले गर्यो होला, हामी त्यो गर्दैनौँ, किनभने परमेश्वरको वचनले हामीलाई गर्न दिँदैन। लास्टमा उसले मलाई के भन्यो भने त्यो एउटा शब्द चलायो, तपाईँहरू त साह्रो कट्टर खालको रहेछ। कुरा बुझ्नुभयो? तपाईँहरू त साह्रो कट्टर रहेछ। अनि मैले भने भाइ परमेश्वरको वचनले मलाई कट्टर बनाएको छ। हजुर छोराछोरीको बिहामा नि लान्छ नि हाम्रोहरू त, हाम्रो त क्रिस्चियन त सराबरी छ अहिले चल्छ। के गर्नु, समाजमा मानिहाल्यो त्यस्तो गरिहाल्यो अन्त अब त फेरि फर्काउनलाई गर्नु पऱ्यो नि अब है, सबैजनासँग हामी ठिकै हुनु पर्यो। हुँदैन औ क्रिस्चियनहरू, हुँदैन। प्रभुले मन पराउनुहुन्न, प्रभुले मन पराउनुहुन्न। तपाईँ समाजमा ठिक होला तर प्रभुको अगाडि ठिक भएन। कुरा बुझ्दै हुनुहुन्छ? सराबरी पाउनुहुन्न। जाँड रक्सी चलाउने कतिवटा बिहामा गए दुःख लाग्यो, यतापट्टि पवित्र बिहा, उतापट्टि फेरि आफ्नै डान्स। हुँदैन है, हुँदैन। चल्छ ओ छोराहरू चल्छ, ओ छोरीहरू चल्छ, तिमीहरूका लागि चले पनि प्रभुको लागि चाहिँ चल्दैन। तिमीहरूका लागि त कतिवटा त चल्नेहरू होला, देखेको नि होला अरूको, अरू त गरे हामीले कति त के हुन्छ अन्त, त्यति साह्रो कट्टर त हुनु भएन नि। छिर्दैन माथि, छिर्दैन, किन वचन चाहिँ नि कडा छ, मान्छे होइन। उहाँले चाहिँ वचनमा उभिएको चाहनुहुन्छ। आमेन, आमेन, आमेन। कतिजना क्रिस्चियनहरूले अनर गुमायो, कतिजना छोराले अनर गुमायो, कतिजना छोरीले अनर गुमायो। करप्सन, क्रिस्चियन हो नि बाबु, बाबुजी अफिसमा चोर बाबुजी, चोर अफिसर, चोर इन्जिनियर, सकिगयो त अन्त। हजुर चोर गुमायो अनर। के भन्छ? यिनीहरू घुस खान्छ हौ क्रिस्चियनहरू, क्रिस्चियनहरू त कस्तो हुन्छ होला भनेको त घुस खाने रहेछ, चोर छ, गुमायो अनर। यी चाहिँ ती छोराहरू हो, समझथे, तर उनीहरूले नि ती कुरा गर्नु नि घरिघरि संसारपट्टि मन लागेको छ, त्यो राज्यको काम गरिबस्छ उनीहरू। माथि छिर्न सक्नुहुन्न, माथि छिर्दैन, किन गुमायो उसले त्यो कुरालाई। किन उनीहरू पुत्रको श्रेणीमा आउँछ, चोर्दैछ, करप्सन।
होला नि, घर बनाउनु सक्ला, सुन किन्नु सक्ला, तर प्रभुलाई झुकाउनु सक्दैन नि त। प्रभुलाई झुकाउने दबाईहरू छ भने त म मान्छु लु, सक्ला? छिर्ला करप्टेड मान्छेहरू माथि? हजुर, घुस दिने लिनेहरू छिर्ला? करप्सन गर्नेहरू छिर्ला? छिर्दैन। सम्मान सबै कुराले गुमाइसक्यो उनीहरूले। उनी त्यो वर्ल्डमा जिएर आएको छ, बुढो पुत्र।